स्टार्टिङ 11 का किप्पर बाहेक सबै खेलाडी गोलमा इन्भल्भ हुँदा अस्ट्रियाले हान्यो 10 गोल। युरोपको वर्ल्ड कप क्वालिफिकेसनको फिफ्थ राउन्डको खेलमा अस्ट्रियाले ऐतिहासिक जित निकालेको छ। यस खेलमा अस्ट्रियाका गोलकिपर बाहेक सबै प्लेयरहरू गोलमा इन्भल्भ भएका छन्। कसैले गोल गरेका छन् भने त कसैले असिस्ट गरेका छन्। अस्ट्रियाले ग्रुप एचमा सान मारिनोलाई 10-0 ले पराजित गरेको छ। अस्ट्रियाका स्ट्राइकर मार्को अर्नाउटोभिच एक्लैले 4 गोल गरेका छन्। खेलको सातौं मिनेटमा रोमन स्मिडले डेभिड आलाबाको असिस्टमा गोल गरेर अस्ट्रियालाई 1-0 को अग्रता दिलाए। आठौं मिनेटमा अर्नाउटोभिचले मार्सेल स्याबिट्जरको असिस्टमा, चौबिसौं मिनेटमा माइकल ग्रेगोरिजले स्टेफेन पोस्टको असिस्टमा, बत्तीसौं मिनेटमा स्टेफेन पोस्टले स्याबिट्जरको असिस्टमा, बयालिसौं मिनेटमा स्टेफेन पोस्टले नै फेरि केभिन डेन्सोको असिस्टमा र पैँतालिसौं मिनेटमा कोनराड लाइमरले गोल गर्दा हाफ टाइम अगाडि नै खेल 6-0 भएको हो। सेकेन्ड हाफको सडचालिसौं मिनेटमा स्मिडको असिस्टमा अर्नाउटोभिचले गोल गरे भने छिहत्तरौं मिनेटमा निकोलस वुमब्रान्डले निकोलस सिवर्ल्डको असिस्टमा, तिरासीौं मिनेटमा अर्नाउटोभिचले ग्रिल्सको असिस्टमा र चौरासीौं मिनेटमा अर्नाउटोभिचले वुमब्रान्डको असिस्टमा गोल गर्दा खेल 10-0 भयो। यस ग्रुपमा 5 खेलमा 5 जितसहित अस्ट्रिया ग्रुपको टपमा छ भने दोस्रोमा बोस्निया एन्ड हर्जगोभिना रहेको छ।